गत वर्ष लस एन्जलसको जंगलमा लागेको भीषण आगोलागीले सयौंलाई घरबारविहीन बनाउँदै अरबौंको क्षति पुर्याएको थियो। यति बेला लस एन्जलसमा फेरि एकपटक आगो दन्किएको छ, तर त्यो जंगलमा होइन, सडकमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अवैध रूपमा बसोबास गरिरहेका आप्रवासीहरूलाई देश निकाला डिपोर्ट गर्ने नीति ल्याएसँगै देशभर विभिन्न स्थानमा प्रहरीले छापा मार्न थालेपछि यो आन्दोलनले उग्र रूप लिएको हो। प्रदर्शनकारीहरूले ट्रम्पको नीतिको व्यापक विरोध गरिरहेका छन् भने राष्ट्रपति ट्रम्प पनि पछि हट्न तयार देखिँदैन। दुवै पक्षको टकरावले लस एन्जलस सहर रणभूमिमा परिणत भएको छ। आन्दोलनकारी र प्रहरी बीच दिन होस् या रात झडप भइरहेको छ। यसका साथै सहरमा आगजनी, तोडफोड तथा लुटपाटका घटना पनि भएका छन्। यसै स्थितिलाई नजर गर्दै क्यालिफोर्निया राज्यको लस एन्जलस डाउनटाउन क्षेत्रमा कर्फ्यू घोषणा गरिएको छ। कर्फ्यू आदेशको अवज्ञा गर्दै आन्दोलनकारीले प्रदर्शन जारी राखेपछि प्रहरीले प्रदर्शनकारीहरूलाई ठूलो संख्यामा पक्राउ गर्न थालेको छ। लस एन्जलसमा पक्राउ पर्नेहरूको संख्या लगातार बढिरहेको छ। कर्फ्यू लाग्नु अघि नै मंगलबार झण्डै 200 जनालाई हिरासतमा लिएको थियो। मंगलबार आन्दोलनको पाँचौं दिनसम्म पनि स्थिति साम्य हुने संकेत नदेखेपछि लस एन्जलस सहरकी मेयर करेन बासले डाउनटाउन क्षेत्रमा कर्फ्यू घोषणा गरेकी हुन्। मंगलबार रातिदेखि लागू हुने गरी कर्फ्यू आदेश जारी गरिएको हो। जारी आन्दोलन मत्थर हुने संकेत नदेखेपछि थप क्षति रोक्न र शान्ति स्थापनाका लागि लस एन्जलस डाउनटाउनको 1 वर्ग माइल क्षेत्रमा कर्फ्यू लागू गरिएको छ। पत्रकार सम्मेलनमा मेयर बासले भनिन्, स्थानीय समयअनुसार मंगलबार साँझ 8 बजेदेखि बुधबार बिहान 6 बजेसम्म कर्फ्यू कडाइका साथ लागू हुनेछ। आन्दोलनका कारण सहरको जनजीवन प्रभावित भएको र धेरै व्यवसायमा क्षति पुगेकोमा उनले दुःख व्यक्त गरिन्। सोमबार राति मात्रै डाउनटाउन क्षेत्रका 23वटा व्यवसायी प्रतिष्ठानमा लुटपाट भएको जानकारी उनले दिइन्। लस एन्जलस सहरको कुल क्षेत्रफल 502 वर्ग माइल भए पनि त्यसमध्ये 1 वर्ग माइल क्षेत्रमा मात्रै कर्फ्यू लागू गरिएको छ। लस एन्जलसका प्रहरी प्रमुख जिम म्याकडोनेले सर्वसाधारणको ज्यान र सम्पत्तिको सुरक्षाका लागि कर्फ्यू आवश्यक रहेको बताए। विगत केही दिनदेखि सहरमा लगातार बढ्दो अशान्ति र अवैध तथा खतरनाक गतिविधिका कारण हामीलाई यो कदम चाल्न बाध्य भएको हो, प्रहरी प्रमुखले भने। एक समय शान्त रहेको लस एन्जलसको यो क्षेत्र एकाएक युद्धभूमिमा परिणत भएको छ। लस एन्जलसबाट सुरु भएको प्रदर्शन यो लहर न्युयोर्क, सिकागो र वासिङटन डिसी जस्ता अन्य प्रमुख सहरहरूमा पनि फैलिएको छ। यस हप्ता र सप्ताहन्तमा थप प्रदर्शनको योजना बनाएको सीएनएनले उल्लेख गरेको छ। टेक्सासका गभर्नर ग्रेग एबटले यस हप्ता हुने नियोजित प्रदर्शनलाई ध्यानमा राख्दै राज्यका विभिन्न स्थानमा टेक्सास नेसनल गार्डका सदस्यलाई तैनात गरिने बताएका छन्। संघीय कर्मचारी र सम्पत्तिको सुरक्षामा सहयोग गर्न 4000 नेसनल गार्डका साथै करिब 700 मारिन अमेरिकी सैनिकलाई सक्रिय पारिएको छ। अमेरिकी अधिकारीहरूले बताएअनुसार उनीहरू लस एन्जलस बाहिर तयारी अवस्थामा छन् र आदेशको प्रतीक्षा गरिरहेका छन्। मंगलबार एक संघीय न्यायाधीशले राज्यमा कानून लागू गर्न मरिन र नेसनल गार्डको प्रयोगमाथि तत्काल रोक लगाउन क्यालिफोर्नियाले गरेको अनुरोधलाई अस्वीकार गरेका छन्। यस विषयमा बिहिबार सुनाइ हुने तय भएको छ। लस एन्जलसको सडकबाट सुरु भएको प्रदर्शनको आगो डढेलो सरी देशभर फैलिँदै गर्दा सरकारले कर्फ्यू, सामूहिक पक्राउ र सेना परिचालन जस्ता कडा कदम चालेको छ। तर यस्ता उपायले स्थितिलाई साम्य पार्नुको साटो थप भट्काउने र संघीय सरकार तथा राज्यहरू बीचको द्वन्द्वलाई गहिरो बनाउने जोखिम बढाएको छ। यो अब केवल एउटा नीतिको विरोधमा सीमित नरही नागरिक अधिकार, कानुनी शासन र राज्यको शक्तिको सीमा जस्ता आधारभूत प्रश्नहरूमा केन्द्रित राष्ट्रिय सङ्कट बन्न पुगेको छ। सडकमा प्रदर्शनकारी र प्रहरी तथा अदालतमा राज्य र संघीय सरकार बीचको यो लडाईँले अमेरिका एक गहिरो आन्तरिक विभाजन र सम्भावित रूपमा विस्फोटक भविष्यतर्फ धकेलिएको स्पष्ट संकेत गरेको छ। समाधानको बाटो तत्काल नदेखिएकाले यो तनावले कुन रूप लिन्छ त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।